र यहाँनिर हामीले चाहिँ उठाएको छैनौँ 2.5 इन्चीको। मैले उठाएको थिएँ जुन यो छ नि हो, यहाँ उठाएको थिएँ, तर घरबेटीले चाहिँ नउठाउने भाइ भन्नुभयो के, नउठाउने भन्नुभयो। त्यही भएर चाहिँ मैले काटेर क्याप लगाइदिएँ। पहिला त उठाएरै छोडेको थिएँ। अब घरबेटीलाई चाहिन्न भने चाहिँ हामीलाई बाल लाग्दैन, हामी त राम्रो सजेसन दिने हो। पछि गएर ताल्ला थापेर ट्रस बन्यो या घर थपियो भने चाहिँ पानी जान एकदमै समस्या हुन्छ, फेरिबाट फुटाल्न पर्ने हुन्छ, फेरिबाट फुटाल्यो भने कस्ट यत्तिकै बढ्छ होइन। अब घरबेटीले अब फ्युचर नसोचेपछि हामीलाई बाल लाग्दैन, हामीले भन्ने कुरा भन्ने हो, सजेसन राम्रो सजेसन दिने हो। तर राम्रो सजेसन दिँदा दिँदै पनि यदि कुनै मान्छेले लिँदैन भने हामीलाई बाल लाग्दैन क्या। हाम्रो काम हो, काम गरिदिने हो, हिँडिदिने हो, पैसा बुझ्ने हो, जाने हो, भ्याइयो। मोटो हजुरको टाइल प्लस सिमेन्ट गरेर लाग्छ। सो हामीलाई चाहिँ सिपिनी पुल लाउनु परेन के, र घरबेटीको कस्ट त्यसरी बच्छ के। अनि यसरी गर्दाखेरि हजुरको फिमेल एल्बो पनि फुट्ने डर हुँदैन के, किनकि हजुरको सिपी निप्पुल नलाइसकेपछि के हुन्छ कि टाइट गर्दाखेरि हजुरको धारा फुट्दैन के, अनि फिमेल एल्बो फुट्दैन। यो नफुटिसकेपछि हजुरलाई फेरिबाट टाइल फुटाल्न पर्दैन नि त, नै भने त अब यो हामीले चाहिँ यो चाहिँ राख्नुको कारण के हो, यो चाहिँ हजुरहरूलाई देखाउनको लागि है। यो चाहिँ मैले चाहिँ यसरी चाहिँ झट्ट गर्दैन होइन, तर यो घरमा किन गरेको भन्दाखेरि अलिकति धेरैजनाको यहाँनिर कमेन्ट आइरहेको छ टिकटकमा, अनि धेरैजनाले भन्नुहुन्छ ब्रो जे होस् वाल मिक्सचर चाहिँ कसरी राख्ने होइन, जस्तो राखेको अलि साइड अलि त्यो बाङ्गिन्छ क्या, अनि फेरि टाइल फुटाल्ने पर्ने अवस्था आउँछ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी जितपुरदेखि भित्र जाँदैछौँ उक्ता, त्यहाँनिर हामी प्लम्बिङ गर्ने आज। तल्लो फ्लोरमा, माथिल्लो फ्लोरमा चाहिँ प्लम्बिङ गरेर लगभग सकिसकेको छ, अनि तल्लो फ्लोरबाट टोइलेटबाट ल्याएर किचनमा लान छ, अनि ढलाइ सलाई सबै गरिसकेको छौँ। अब त्यहाँ जान्छौँ र ढलाइ गर्छौँ, अनि म सबैको बारेमा भन्छु कुन कुन ट्याङ्कीको कतिवटा पाइप झरेछ, अनि मोटरको कतिवटा ट्याङ्कीमा जान्छ, अनि वाल मिक्सचर कसरी राख्नुपर्छ, अनि वाल मिक्सचरको हाइट कति हुन्छ, अनि सावरको हाइट, अनि अब हुन्छ नि हजुरको धारा एङ्गल कपको हाइट सबै भन्छु ए टु जेड है। अब जे होस् यहाँबाट जाँदैछु। आज पानी परिरहेको, सो मैले तलबाट यहाँ रेनकोट मात्र लगाएको छु ताकि अलिअलि सेभ गरोस् भनेर। अब हेरौँ के हुन्छ। त सामान फेरि निकाल्दै हुनुहुन्छ हाम्रो दाइले है, सामान निस्किसक्यो। हाम्रो झोला यहाँ छ, सामान त्यहीँ छ, बाइक यो बाइकमा जाने हो। सो अब यहाँबाट हिँड्न लागेको। फाइनल्ली गाइज म जुन घरको कुरा गरेको थिएँ त्यो घरमा म आइसकेको छु। त्यो घर कहाँ छ भन्दाखेरि मेरो अगाडि यही हो। सो अब जाँदैछु यो घरभित्र, मैले हजुरलाई देखाउँछु भनेको थिएँ। सो अब देखाउँछु। यहाँनिर हामीले सबै प्लम्बिङ गरेको छौँ। यहाँनिर अलिकति बाँकी छ तल्लो तलामा, अनि लगभग पिभिसीको चाहिँ पुरै भ्याइयो, पुरै भ्याइयो लगभग लगभग होइन। पिभिसीको जस कटिङ गरेर चाहिँ यहाँ छोड्नु भयो हाम्रो दाइले। अझ यो फुटाल्ने हो, यो सबै फुटालेर प्लम्बिङ गर्ने हो। यो 1.5 इन्चीको हामीले यहाँ चाहिँ बेसिन हुन्छ अरे। सो यसरी राखिदियौँ। यहाँ मल्टिफ्लो हो, अनि त्यो चाहिँ कम्बोर्ड बस्ने हो त्यहाँ। यसरी गएर माथिबाट गयो, माथि गयो। हामीले चाहिँ जहिले पनि हाल्दाखेरि मल्टिफ्लो हाल्छौँ है यहाँनिर। यदि मल्टिफ्लो हाल्दैन भने गन्ध आउँछ के, जसले गर्दा चाहिँ पुरै बाथरुम किचन सबै गनाउँछ कि। यदि बाथरुम र किचनमा यदि मल्टिफ्लो हाल्दैन भने पुरै गन्ध आउँछ कि। हो त्यो गन्ध नआउन दिनको लागि चाहिँ हामीले चाहिँ मल्टिफ्लो हाल्छौँ, यानि कि बाथरुम एकदम सफा र सफा सुग्घर रहोस् है। सो हामीले हाल्छौँ। अनि हाम्रो सामान चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो सामान यहाँ छ गाइज होइन। अब म हजुरलाई माथितिर लैजाँदैछु देखाउनको लागि। हामीले चाहिँ यहाँनिर प्लम्बिङ गरिसकेको छौँ, वाल मिक्सचरको फिटिङ भएको छ होइन। अनि हामीले चाहिँ पुरै लाइनिङ मिलाउँछौँ। अनि मेन इम्पोर्टेन्ट आज के देखाउँछु मैले हजुरलाई, हामीले चाहिँ वाल मिक्सचर हाल्दाखेरि एकदम पहिल्यै नै अलरेडी नै सबै कुराहरू सेट गरिदिन्छौँ क्या। यानि कि सेट गरिसकेपछि जाम गरिदिन्छौँ, अनि त्यहाँबाट बिग्रेला भन्ने डर हुँदैन क्या। यो भनेको हाम्रो फ्युचर प्लानिङ है। अब म देखाउँछु हजुरलाई कहाँनिर भन्दाखेरि यहाँनिर गरेको छौँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो गिजरको पोइन्ट हो, एउटा हट वाटर एउटा कोल्ड वाटर। जुन माथि छ त्यो कोल्ड हो, तल्लो हट वाटर हो। अनि यसरी आहा हामीले चाहिँ पुरै लाइनिङ मिलाउँछौँ है। सो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ दाइले बाँधिदिनु भयो, चाहिँ हाम्रो वाल मिक्सचर हो क्या। अहिले लास्टमा यो फुकायो भने प्लास्टिकमा देखाउँछु। यो वाल मिक्सचर हो क्या, अलिअलि मात्र देखियो, देख्नुभयो नि सावर। यसको हाइट पनि म सबै लास्टमा भन्छु कि ए टु जेड। यो सबै हामीले चाहिँ भित्ताबाटै गर्छौँ। यो मेन कुरा भित्ताबाट गर्नुको कारण के छ कि जस्तो अब भविष्यमा वाटरप्रुफिङ गरायो भने जस भुइँ फुटाल्न पऱ्यो भने जस पाइपलाई कुनै पनि किसिमको असर नपरोस्, क्षति नहोस्, फेरिबाट प्लम्बिङ गर्दा नपरोस् है, धेरै खर्च नलागोस्, कम कस्ट लागोस् भनेर हामीले चाहिँ फ्युचर हेरेर काम गरिदिन्छौँ क्या।
जस्तो यहाँ देख्न सक्नुहुन्छ पुरै लाइनिङ मिलाएर हालेको छौँ। यतातिरबाट आयो, फेरि त्यो कर्नरमा गयो, कर्नरबाट आएर यो कर्नरमा आयो। यहाँ चाहिँ दाउरा राखिदिएको छन् मिस्त्रीहरूले, किनकि यहाँनिर खाना पकाउँछन् क्या, त्यो भएर चाहिँ दाउरा राखिदिएछन् नि त, मिस्त्रीहरू यहीँ सुत्छन् क्या, त्यही भएर। अनि हामीले चाहिँ यहाँनिर चाहिँ फुटालेको थियौँ, यहाँनिर प्लास्टर गर्दैछन् हो। त्यहाँबाट यसरी यो तल गयो, जुन यो फुटाले नि हो, यहाँबाट तल गयो। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यतातिर पाइप गयो, ऊ देख्नुभयो नि, हो त्यो पाइप। अब चाहिँ हामी प्लम्बिङ गर्छौँ, यहाँनिरको भ्याइदिन्छौँ है, प्लम्बिङ गरेर भ्याइदिन्छौँ। अनि म सबै कुराहरू हजुरलाई भन्छु सुरुदेखि अन्तिमसम्म। गाइजहरूले चाहिँ म यो फुटालिरहेको, एकदमै गाह्रो भयो फुटाल्न है। यहाँबाट फेरि दुलो हो, उता गयो पारी कहाँ आउँछ भनेपछि यसरी आउँछ, यसरी आएर त्यहाँनिर फुटाल्न बाँकी छ हो त्यो कर्नरनिर क्या, लास्टै गाह्रो भइरहेको फुटाल्न। तल फेरि मल्टिप्लो राखिदिएको छौँ हामीले। अब चाहिँ एकैछिनमा हामी चाहिँ यो फुटालेर अनि प्लम्बिङ गर्छौँ, अनि त्यस पछाडि म हजुरलाई देखाउँछु। अहिले चाहिँ हाम्रो चाहिँ यो साइडबाट प्लम्बिङ हुँदै आएको छ। यो चाहिँ कमोडको लागि हो, यो फ्लसको लागि र यो ह्यान्ड स्प्रेको लागि हो। र यो चाहिँ एउटा मात्र धारा हुने भन्नुभयो घरबेटीले। सो हामीले चाहिँ एउटा मात्र धाराको लागि यहाँ पोइन्ट राखिदिएको छौँ, जुन यो छ नि, यो चाहिँ धाराको हो है। यहाँ केही चाहिँदैन रे भन्नुभयो, ठिकै छ होइन, हामीले त राख्नु भनेको तर नराख्ने रे, घरबेटीले नराखे हामीलाई केही छैन, हामी त जस्ट काम गर्ने हो, काम गरेर निस्किने हो। यता चाहिँ प्लम्बिङ हाम्रो दाइले गर्दै हुनुहुन्छ अहिले चाहिँ है। हामीले चाहिँ एकदम लाइनिङ मिलाउँछौँ है, किनकि लाइनिङ मिलायो भने अलिकति एट्र्याक्टिभ देखिन्छ क्या, आकर्षक, वा ब्युटिफुल, सो गजियस भन्छन् हो कि ग्रोजियस हो कि गजियस भन्छन्, त्यही देख्नुभयो दामी देखिन्छ नि। हामीले चाहिँ हुक काँटी युज गर्छौँ है। जस्तो यहाँ देख्नुभयो नि, हुक काँटी कुन चाहिँ हो भन्दाखेरि जुन यो किला ठोकेको नि, यो दुइटा हो, यो देखियो नि यो दुइटा किला हो, त्यहीवाला हो हुक काँटी। हामीले हुक काँटी युज गर्छौँ। र चाहिँ यो हाम्रो चाहिँ धाराहरू एकदम स्ट्रेट हुन्छ है, जस्तो मैले हजुरलाई देखाएँ, देख्नुभयो नि एकदम स्ट्रेट देखिरह। अब एङ्गल ककको पनि देखाउँछु, यो एङ्गल कक राख्ने सिधा देखिया नि हो, यसरी नै सिधा हामीले राख्छौँ है। हजुरले पनि राख्नु होला। यसरी राख्नुभयो भने के हुन्छ कि हजुरको एङ्गल कक हुन्छ नि, त्यो छड्के हुनु हुँदैन क्या। अनि फेरि हाम्रो चाहिँ यो प्लास्टर भइसकेपछि हामीले गर्छौँ है, किनकि यो प्लास्टर गऱ्यो भने लगभग हजुरको 1 इन्ची टाइल आउँछ कि, हजुरलाई थाहा नि। अनि फेरि यो देख्न सक्नुहुन्छ, जस्तो दाइ एउटा सानो टुक्रा फाल्नु त पाइप, जस्तो मैले हजुरलाई देखाउन चाहेँ, फर इक्जाम्पल यो जुन छ नि यो बराबर जस्तो यो यसको लेभलमा ल्याउँछु क्या, जस्तो यो लेभलमा आयो भने देख्नुभयो, यो लेभलमा आउँदा यो बल्ल यो बराबर आइरहेको, यानि कि यसको पिँध के जुन यो छ नि यो पिँध हो, यो पिँध भन्नाले नि फिमेल एल्बोको यो अन्तिम पोइन्ट के, यो पाइप बराबर आउँदैछ, यानि कि यति मोटो हजुरको टाइल प्लस सिमेन्ट गरेर लाग्छ। सो हामीलाई चाहिँ सिपी निप्पल लाउनु परेन के, र घरबेटीको कस्ट त्यसरी बच्छ के। अनि यसरी गर्दाखेरि हजुरको फिमेल एल्बो पनि फुट्ने डर हुँदैन के, किनकि हजुरको सिपी निप्पुल नलाइसकेपछि के हुन्छ कि टाइट गर्दाखेरि हजुरको धारा फुट्दैन के, अनि फिमेल एल्बो फुट्दैन। यो नफुटिसकेपछि हजुरलाई फेरिबाट टाइल फुटाल्न पर्दैन नि त, नै भने त अब यो धेरै भित्र भयो सिपी निप्पुल र धारा यानि कि एङ्गल ककहरू या धारा भनौँ जेसुकै होस् या हजुरको सावर होस् जेसुकै के एभ्रिथिङ, यसको जुन धारा आइटममा क्या यिनीहरूको त्यो भयो भने के हुन्छ कि पट्ट फुट्छ के। कस्ता कस्ता अब जो बढी एक्सपिरियन्स हुन्छ नि, जसलाई अब गरिराखेको बानी हुन्छ, त्यो मान्छेले फेरि एकदम मजाले गराउँछ, त्यो चाहिँ फेरि फुट्दैन है, त्यो चाहिँ ग्यारेन्टी मैले लिन्छु है त्यो कुरामा, बुझ्नुभयो। नै भने नजानेको मान्छे भर्खर भर्खरको आयो भने, त्यो अलि एक्सपिरियन्स नभएको मान्छे यदि आयो भने त्यो चाहिँ पट्टै जान्छ है, यो चाहिँ 100% स्योर है। सो हामीले चाहिँ यो नफुटोस् भन्नको लागि फ्युचर हेरेर मैले काम गर्छु कि मैले हजुरलाई जति बेला नि भन्छु नि, म काम गर्दाखेरि फ्युचर हेरेरै काम गर्छु, किनकि पछि मेरो काम के हुन्छ त, पछि गएर के हुन्छ। अनि यो जस घरबेटीले नि कमसेकम सम्झुन् न यार, म यो ठाउँमा भए पनि नभए पनि, विदेश गए पनि या अरू अन्तै गए पनि, पछि गएर यो घरबेटीले सम्झुन् न, हो मेरो घर यो मान्छेले गरेको थियो है, जस मलाई त्यो चाहिएको के, मरेपछि पनि मेरो आत्माले सन्तुष्टि पाओस् के, त्यति हो गाइज होइन। अब चाहिँ हामीले चाहिँ यो गरेको छौँ, देख्नुभयो नि होइन। अब यता चाहिँ हाम्रो दाइले काम गर्दै हुनुहुन्छ।
सो यो चाहिँ कसरी आउँछ?
हाम्रो यो लाइन लाइन आउँछ अनि यसरी आउँछ, यहाँबाट भुइँमा आउँछ। नै भने हामी कहीँ पनि भुइँमा गराएको छैनौँ। जस्तो म बाहिर अब हजुरलाई देखाउन जाँदैछु, यो चाहिँ भुइँमा यहाँ मात्र आउँछ कि यहाँबाट आएर यो कर्नरबाट आएर, खोइ यसो गर्नु दाइ, यो यसो कर्नरबाट आएर यसरी आउँछ, यसरी आएर चाहिँ यो किचनमा जान्छ है, देख्नुभयो नि हो किचनमा, किचनबाट आएर त्यहाँबाट बाहिर निस्किन्छ, यताबाट आएर उ त्यो खानेपानी छ है, हो त्यहाँ जान्छ। अब मैले हजुरलाई जुन बाहिरको जुन फेस भनिरहेको थिएँ नि, जस्तो पाइपलाइन आएको छ त्यो चाहिँ भित्ताबाट आएको छ, कुनै पनि जमिन मुनि छैन भनेको थिएँ नि, हो त्यही देखाउन जाँदैछु है म। सुरुमा मलाई तल झर्छु, तल झरिसकेपछि देखाउँछु अब कहाँबाट आएको छ त, मैले त्यो देखाउन लागेँ है।
यहाँनिर मैले पौनेको दुईवटा हालेको छु, माथि गएर 1 इन्चीको हालेको छु। जब ट्याङ्की जोडिन्छ नि त्यति बेला देखाउँछु, यसको अर्को पार्ट नि आउँछ, म हजुरलाई देखाउन जाँदैछु है। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ हालेको छु है। यसरी आएर यो माथि ताला नि हो, यहाँबाट आहा ऊ माथि, त्यहाँबाट यसरी आयो, यसरी आएर यसरी आएर यहाँबाट भित्र गयो, देख्नुभयो नि। मैले चाहिँ पुरै वालबाटै गर्छु क्या, सकेसम्म वालबाट गर्छु। अब मिल्दै मिलेन भने के गर्ने होइन, अब भुइँबाट झार्न पर्छ क्या अन्तिममा। जस्तो किचन र बाथरुम यदि एउटै ठाउँमा बनायो भने मैले कुनै पनि घरमा क्या भुइँबाट गर्दै गर्दिनँ, भुइँबाट गर्दै गर्दिनँ। किन गर्दिनँ भनेको अब कहिलेकाहीँ लिकेज भयो, पानी लिकेज भयो या पाइप फुट्यो, फिमेल एल्बो फुट्यो, कहीँबाट पानी रसाउन लाग्यो भने कहाँबाट हो भनेर थाहा त पाउन पऱ्यो नि। हो, त्यही थाहा पाउनको लागि भए पनि मैले चाहिँ पुरै वालबाट गर्छु है। एकदम फल्ट पत्ता लगाउन एकदम सजिलो हुन्छ क्या त्यसरी। सो त्यसरी गरेँ। जुन बाहिरको कहाँबाट निस्केको छ भन्दाखेरि यो ठाउँबाट, अघि नै जुन देखाइरहेको थिएँ नि, हो यही ठाउँ देख्नुभयो नि एकदम मजाले। यदि हजुरलाई होइन वायरिङ प्लम्बिङ गराउनु छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर यहीँ तल छ, जुन यो देखिरहेको छ, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर है। मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। म वायरिङ प्लम्बिङ गर्नुको साथसाथै सोलर, इन्भर्टर, गिजर सबै बनाउँछु क्या, बुझ्नुभयो। इन्डस्ट्रियल काम पनि गर्छु, 3 फेज, सिङ्गल फेज वायरिङ सबै गर्छु क्या, मोटर सोटरको सबै गर्छु। तर क्वाइल चाहिँ बुन्दिनँ है, सिधा कुरा हो, क्वाइल चाहिँ बुन्दिनँ, बाँकी सबै काम गर्छु। मैले केबल ट्रेको काम पनि गर्छु है, जस्तो हजुरको इन्डस्ट्रीहरूमा लागेको हुन्छ या 5 तल्ले 10 तल्ले बिल्डिङमा, जस्तै उदाहरणको लागि जस्तो प्रभास मेडिकल हलमा पनि लागेको छ, अनि हजुर त्यहाँ पनि देख्न सक्नुहुन्छ UMSC के भन्छन्, universal medical college of science छ क्या भैरवामा, त्यहाँ पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो यो प्रादेशिक अस्पताल लुम्बिनी अस्पतालमा पनि जुन तारहरू दौडाछन् नि केबल ट्रे, यानि कि च्यानल भनेर हजुरले बुझ्न सक्नुहुन्छ है। अब केबल ट्रे हो खासमा नाम, हजुरले च्यानल भनेर बुझ्नु न, त्यहाँनिर वायरहरू दौडाइएको हुन्छ क्या। यदि त्यस्तो काम छ भने मलाई सम्झिँदा हुन्छ है, मैले काम गर्छु जम्मै काम। हाम्रो काम चाहिँ सबै सकिसक्यो भन्दा पनि हुन्छ है, किनकि हाम्रो बाहिर लान मात्र छ। म जस्तो सुरुदेखि यतादेखि देखाएँ, जुन यो हामीले गर्दै आइरहेको छौँ नि, हो यो ठाउँ देखाउन जाँदैछु है म। हो त्यहाँ अघि नै पनि देखाएको थिएँ, यो पाइप यसरी आयो, पाइपलाइन यसरी आएर यहाँनिर यो बेसिननिरबाट आयो, बेसिननिरबाट आएर यहाँ कर्नर छ, कर्नरबाट फेरि तल झऱ्यो, तल झरेर यसरी आयो, यसरी आएर फेरि यहाँ गयो। यो फेरि किचन हो, किचनको लागि यहाँनिर हामीले दिएको छौँ। यहाँनिर धेरै ढलाइ भए पनि नभए पनि हामीलाई फरक नपरोस् भनेर चाहिँ डबल 45 को युज गरेको छौँ। र यसरी गएर यहाँ किचनमा गएको छ। यो चाहिँ हामीसँग फिमेल एल्बो चाहिँ अहिले नभएको हुनाले हामीले चाहिँ यसरी जे होस् यो यसमा केही इट्टाको कणहरू धुलोहरू नपसोस् भन्नको लागि चाहिँ यसरी राखिदिएको छौँ। यसलाई चाहिँ हामीले भोलि सामान मगाएर यानि कि फिमेल एल्बो मगाएर यसमा चाहिँ सेट गर्छौँ। र यो साइडमा चाहिँ हाम्रो दाइले काम गर्दै हुनुहुन्छ। जुन यो छ यो चाहिँ हाम्रो फ्रेस पानी हो, खाने पानी भनेर पनि बुझ्न सक्नुहुन्छ, मोटरको भन्दा पनि हुन्छ है, किनकि खाने पानी प्लस मोटरलाई दुइटैलाई एकै ठाउँबाट सप्लाई गर्न मिल्छ क्या, किनकि गेटबलको खेलो हुन्छ त्यहाँनिर, गेटबलले अन अफ अन अफ गर्नुपर्छ। सायद हजुरको घरमा होला, सायद हजुरले बुझिसक्नुभयो होला होइन, यही हो। अब यतातिर पनि म देखाएँ, यता बाहिर कहाँ जान्छ भन्दाखेरि अघि नै पनि देखाएको थिएँ, अघि नै कहाँनिर देखाएको थिएँ, त्यहाँ धारा छ, हो त्यो धाराको लागि हामीले यो साइडमा दौडाउँछौँ। सो हाम्रो दाइले चाहिँ काम गर्दै हुनुहुन्छ, यो साइडबाट यहाँबाट उता पुऱ्याइदिनुहुन्छ र उता जान्छ है। यही हो हाम्रो काम। अनि गाइज मैले हजुरलाई भनेको थिएँ नि यसको हाइट के कति हुन्छ त्यो म भन्छु भनेर। यसको चाहिँ हामीले कति दिन्छौँ भनेपछि जुन यो किचनमा हुन्छ नि, किचनमा धारा बस्दाखेरि यसको चाहिँ ग्याप भनेको हामीले चाहिँ 6 इन्चीमा दिन्छौँ, यानि कि यो पाइपदेखि यो पाइप एकदम बिचको सेन्टर भनेको 6 इन्ची हो होइन। अनि यसको हाइट भन्दाखेरि हामीले चाहिँ 210 mm या 200 या 210 mm, धेरै माथि गएछ भने 20 mm सम्म मात्र दिन्छौँ यसको है किचनको। अनि यो जुन एङ्गल ककको मैले हजुरलाई भनेको थिएँ, यो एङ्गल ककको हाइट भनेको जम्मैको के कति छ भन्दाखेरि 2 फुट फिनिसिङ लेभलदेखि है। र यो धाराको हाइट कति छ भन्दाखेरि 33 इन्चमा राखिदिएको छौँ, बुझ्नुभयो। यताको सबै भए अब माथिको म गएर भन्छु हजुरलाई कहाँनिरको कसरी भनेर भन्छु। अब माथि जाँदैछु, जे होस् गाइज अब माथि जाँदैछु होइन, म हजुरलाई भन्छु नि माथि। अनि जुन यो वाल मिक्सचर छ नि, यो वाल मिक्सचर जस्तो म यो प्लास्टिक हटाएर देखाएँ, यहाँ देख्न सक्नुहुन्छ गाइज होइन। यो वाल मिक्सचर छ नि, यसको फिक्स हाइट भनेको कति हो भन्दाखेरि यसको चाहिँ फिक्स हाइट भनेको 42 इन्च। मैले चाहिँ यसको फिक्स हाइट चाहिँ 42 इन्च दिएको छु है, यानि कि फिनिसिङ लेभलदेखि है। यो मल्टिफ्लोको हाइट अलिकति बढाएर पनि फिनिसिङ फिक्स हाइट भनेको हाम्रो चाहिँ 42 इन्ची है यसको। र यो जुन छ नि गिजरको पोइन्ट, यो चाहिँ 6.5 फुटमा छ है यो। अनि त्यो छ नि सावरको हाइट कति छ भन्दाखेरि यो 7.5, 7, 7.5मा देखेँ मैले चाहिँ, यो चाहिँ 7.5 छ गाइज है, त्यही समथिङ 7.5 छ। मैले चाहिँ नापेको चाहिँ छैन, 7 या 7.5 होला दुइटामा एउटा, हा बुझ्नुभयो। यसरी नै दिन्छौँ हामीले चाहिँ। यसमा पनि पुरै लाइनिङ मिलाएको नि मैले, देख्नुभयो हो। यसरी हामीले चाहिँ यो चाहिँ राख्नुको कारण के हो, यो चाहिँ हजुरहरूलाई देखाउनको लागि है। यो चाहिँ मैले चाहिँ यसरी चाहिँ झट्ट गर्दैन होइन, तर यो घरमा किन गरेको भन्दाखेरि अलिकति धेरैजनाको यहाँनिर कमेन्ट आइरहेको छ टिकटकमा, अनि धेरैजनाले भन्नुहुन्छ ब्रो जे होस् वाल मिक्सचर चाहिँ कसरी राख्ने होइन, जस्तो राखेको अलि साइड अलि त्यो बाङ्गिन्छ क्या, अनि फेरि टाइल फुटाल्ने पर्ने अवस्था आउँछ। मेरो पनि एकचोटि यस्तै भयो, मैले हुन त फिक्स चाहिँ राखेको तर हल्का छड्के भएछ क्या, पिपिआरको गरेको थिएँ त्यति बेला प्लम्बिङ, अनि हल्का छड्के भएर मलाई टाइल फुटाल्न परेर एकदम अप्ठ्यारो भएको थियो कि, तर मैले त्यो बनाइसकेँ होइन, बनाइसकेँ। सो अब त्यस्तो समस्या अरू कसैलाई नआओस्, मलाई आयो केही छैन, मसँग त अब आइडिया हरेक छ, बनाउन सक्ने क्षमता पनि छ होइन, मैले जस्तो बिग्रे भए पनि बनाइदिइहाल्छु। तर पनि अब जे होस् जति पनि हुनुहुन्छ नि सानो क्रिएटर, अब भनौँ सानो सानो प्लम्बरहरू भर्खरै उत्पन्न भएको, भर्खरै अब सिक्दै गरेको, उहाँहरूले यो काम नबिगारुन् भनेर वाल मिक्सचर जे होस् सेट गर्दाखेरि नबिग्रियोस् भन्नको लागि चाहिँ मैले यसरी लिएर आइदिएँ कि, यानि कि पहिले नै अलरेडी नै यो दुइटा यसको फिक्स ग्याप भनेको कति हामीले चाहिँ यो 6 दिएको छौँ कि, यहाँदेखि यहाँ जुन छ नि यो चाहिँ हाम्रो ठ्याक्कै 6 इन्ची छ क्या यहाँदेखि यहाँको, र यहाँको कति छ भनेको 7 इन्ची दिएको छु मैले। यो चाहिँ मैले ननापिकन यत्तिकै हाल्दै थिएँ, अनि यो वाल मिक्सचर लाउँदाखेरि ट्याक्कै सेट आफै ठाउँमा आयो क्या। यो पनि हल्का छड्के देखिरह्यो, यो अलिअलि यताउति जाँदो रहेछ। सो यसलाई चाहिँ अझ हामीले टाइट गरेको छैनौँ, त्यही भएर अलिकति यो यताउति गइरह। अनि जुन यो धारा छ नि, यो धारा कति छ भन्दाखेरि योदेखि यो यस डाउन लेभलमा कति छ भनेपछि 70 mm छ। यो चाहिँ 70देखि 75 हुन्छ। जुन यो फिमेल सकेटको छ नि हो, यो बिचको भाग र यो बिचको गर्दाखेरि कति 70देखि 75 mm डाउन लेभलमा हुन्छ है। मैले चाहिँ यसरी राख्छु। अब अर्कोतिर पनि छ, सो यताबाट आउनुहोस्, मैले देखाउँछु है। यहाँ पनि देख्न सक्नुहुन्छ, यताबाट भित्ताबाट आयो, भित्ताबाट आएर यसरी आएर उता गयो। र यहाँनिर हामीले चाहिँ उठाएको छैनौँ 2.5 इन्चीको, मैले उठाउन उठाएको थिएँ जुन यो छ नि हो, यहाँ उठाएको थिएँ, तर घरबेटीले चाहिँ नउठाउने भाइ भन्नुभयो क्या, नउठाउने भन्नुभयो, त्यही भएर चाहिँ मैले काटेर क्याप लगाइदिएँ। पहिला त उठाएरै छोडेको थिएँ, अब घरबेटीलाई चाहिन्न भने चाहिँ हामीलाई बाल लाग्दैन, हामी त राम्रो सजेसन दिने हो। पछि गएर ताल्ला थापेर ट्रस बन्यो या घर थपियो भने चाहिँ पानी जान एकदमै समस्या हुन्छ, फेरिबाट फुटाल्न पर्ने हुन्छ, फेरिबाट फुटाल्यो भने कस्ट यत्तिकै बढ्छ होइन। अब घरबेटीले अब फ्युचर नसोचेपछि हामीलाई बाल लाग्दैन, हामीले भन्ने कुरा भन्ने हो, सजेसन राम्रो सजेसन दिने हो। तर राम्रो सजेसन दिँदा दिँदै पनि यदि कुनै मान्छेले लिँदैन भने हामीलाई बाल लाग्दैन क्या। हाम्रो काम हो, काम गरिदिने हो, हिँडिदिने हो, पैसा बुझ्ने हो, जाने हो, भ्याइयो, that's it होइन। त्यही हो। अब हामीले चाहिँ यहाँनिर पुरै वालबाट गरेको छौँ, अघि नै भनेको थिएँ। यहाँ चाहिँ जस्तो यो सेकेन्ड फ्लोर हो नि त, अब जस्तै हजुरलाई वाटर प्रुफिङ गर्न पऱ्यो भने चाहिँ यहाँनिर जस गर्न मिल्छ है, यो पाइपलाई कुनै पनि किसिमको असर नहोस् भनेर चाहिँ यसरी गरेको क्या, पाइपलाई डिसमेन्टल गर्न नपरोस्, जे होस् तल अलिअलि त्यो गरे मिल्छ जे होस् होइन। पाइप साइप किन्न पर्दैन, फेरि अर्को मिस्त्री बोलाउन पर्दैन, कस्ट बढ्दैन, कस्ट एकदमै घट्छ। सो त्यसरी गरेको। अनि यहाँनिर हामीले चाहिँ यहाँ उठाइदिएको छौँ, यहाँनिरबाट पाइप झरेको छ जुन यहाँ छ नि हो, यहाँबाट पाइप यसरी झरेर यहाँबाट आएर तल झर्को गएको छ। तल मैले हजुरलाई पहिले पनि देखाइसकेको छु र यहाँनिर मैले हजुरलाई देखाउँछु है, सिँढीमा चढेर यहाँनिर हामीले पाइप उठाएको छौँ क्या, कहाँनिर भन्दाखेरि देख्न सक्नुहुन्छ है, सिपिभिसीको उठाएको छौँ। अब चाहिँ यो यसको चाहिँ फिटिङ 1-2 दिनमा आउँछ गाइज। हामीसँग ट्याङ्की पनि छ, ट्याङ्की कहाँ छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यो ट्याङ्की हो, यही ट्याङ्की फिट गर्ने हो 1-2 दिनमा। सुरुमा यहाँनिर अब पुरै जामसाम गर्ने अनि बुटोलतिर एकदम काम छ, सो बुटोलतिर भ्याएर अनि लास्टमा यतातिर गर्ने हो गाइज। यसको पनि भिडियो आउँछ। सो आजको हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरकोमा पुगोस् है। ल माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला सबैजनालाई है। Thank you.